यो माछा छ, यो जुन माछा मारेको छ तीनवटा माछा, तीनवटा माछाको चटनी बनाउने रे अनि चटनी बनाएर खाने भन्नुभएको छ। राम्रो होस्, अहिलेसम्म तीनवटा माछा मरेको छ, अझै पनि 10-12वटा माछा मरोस्, यही शुभकामना दिँदै। के अरे बल्छीमा माछा फस्यो होला, कतिपयको फसेन होला। एउटा माछा टेङ्ना माछा, तीनवटा माछा मारिसकेछ।
ट्याङ्ना।
अनि मैले बाबुलाई रमाइलो लाग्यो, किनकि हाम्रो बालापनमा बच्चापनमा हामीले यसरी बल्छी लगाएर माछा धेरै मार्यौँ होला। कतिपयको माछामा 50 रुपियाँ भनेको होइन, साँच्ची 50 रुपियाँ, त्योभन्दा बढी दिउँ कि कम दिउँ?
अँ। अँ। ठ्याक्कै 50 रुपियाँ।
ठ्याक्कै 50, यता हेरेर यता हेरेर 50 रुपियाँ दिउँ।
अँ।
ल यो निकाल त 50 रुपियाँ ट्याक्क निकाल, खस्ला फेरि पानीमा एकछिन। म
अँ, कहिले 10वटा लाग्थ्यो, कहिले 12।
10-12वटा मार्थेँ पहिला।
अँ।
अनि आज कति बजे आएको रे, कति भयो अहिले आएको?
अहिले 5-6 बजे होला।
चारो कतिवटा लिएर आएको? चारो छ कि छैन?
छ।
मच्छी ते बझैले बटी हमरे फेन अस्ते के।
कैसीको बजाइले
अस्ते गुह के चाँडा गुह के तब अस्ते डारले बट।
गडेउला गडेउला कहाँ कहाँ डाडु चौधरी भाषामा गडेउला?
हाँ। गरे बोलक केचना।
केचना, अच्छा केचना कहना।
हाँ। हाँ, मच्छी हो
ये के मच्छी हो, ये नाम बताओ डाडु जरा।
ई चनगुनिया हो वही।
ये चंगुनिया हो और ये बंगुली हो, ये अच्छा टेंगना हो।
हाँ, ई बमली हो, ई ट्याङ्ना हो। हाँ,
केकर मांस बहुत मीठ लगत
मास ये एकर मीठ लाट बमली जम्मू।
जम्मू सखारे आए के तीन ठो बजाइली।
हाँ, सकारे आके जम्मू तीन ठो बजैले तो बाबू।
4 बजे भयो।
यहाँ बा मच्छी तो यहाँ देखो, यसो गर्नुपर्छ।
हाँ हाँ।
आइडिस जाइनडिस उठा के टंग्री पुवाक पारिस। ल अब पर्छ माछा।
समयसँगै परिवर्तन भइरहेको छ। तपाईहरुको पल पलको साथी टाइम्स खबर नेपाल। लाइक, सेयर, सब्स्क्राइब गरी सँगै रहेको बेल आइकनलाई पनि दबाइदिन नबिर्सनुहोला।
नमस्कार, टाइम्स खबर नेपाल हेरेर बस्नुहुने सम्पूर्ण तमाम दर्शक महानुभावहरूलाई फेरि एउटा अर्को श्रृङ्खलामा स्वागत गर्न चाहन्छु। म तपाईँको साथी हिमेशको तर्फबाट। हामी दाङमा आइराखेका थियौँ। दाङमा एउटा सानो 15 वर्षको जुन चाहिँ मानसिक रूपमा असन्तुलन भएकी एउटी सानी नानीले बच्चा जन्माएकी थिइन्, जुन चाहिँ बच्चाको बाउ को हो भनेर अहिलेसम्म कसैलाई पनि थाहा थिएन। त्यो बाटोमा आइरहँदाखेरि एकजना सानो भाइ मसँग भेट भयो, जुन चाहिँ बल्छी लगाएर माछा मार्दै हुनुहुन्छ। म उहाँसँग केही कुराकानी गर्न चाहन्छु, किनकि यो हामी सबैको लागि अलिकति अनौठो कुरो पनि हुनसक्छ। हुन त अनौठो कसरी भनौँ, सबैले माछा मारिराख्नु भएकै हो, तर भाइले एक्लै कुरेर बसेर माछा मारिराख्नु भएको छ। म भाइसँग केही कुराकानी गर्छु अनि माछा कति पर्यो, माछा कसरी मारिन्छ, त्यो हरेक कुराहरू म तपाईँहरूलाई देखाउँछु। बाबु, हजुरको नाम के हो भन्नु त?
सलमान चौधरी।
सलमान चौधरी। कति ए माछा मार्ने एकछिन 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 खानु दिनु। यतिखेर फुत्क्यो फुत्क्यो। चारो हेरौँ त, चारो खायो कि?
खायो।
काँडा देखिन्छ होला फेरि, छ काँडा, चारो छ। ल यस्तो गर्नुपर्छ के, खोइ यता ल्याउनु त बल्छी। यो माछा मार्नको लागि सबैभन्दा ऊ हुनुपर्छ कि, पहिला मन्त्र जप्नुपर्छ। थाहा छ कि मन्त्र थाहा छैन? के भन्नुपर्छ अरे माछा पहिला गर्दाखेरि? ल के बोल्नुपर्छ अरे?
ठु ठु अपन दाइ बाबा ने बोलाइस।
यो होइन, यसो गर्नुपर्छ। आइडिस जाइनडिस उठा के टंग्री पुवाक पारिस। ल अब पर्छ माछा। ल बसौँ बाबा, बसौँ बसौँ बसौँ, यता बाबु यता। सलमान चौधरी तपाईँको नाम हो?
अँ।
कति क्लासमा पढ्नुहुन्छ?
5।
5मा। माछा मार्न कतिखेर आएको?
अँ, अघि न।
कतिखेर?
अघि न भर्खन।
भर्खर आएको। यता यता क्यामेरा ऊ त्यहाँ छ, क्यामेरा दिदी त्यहाँ छ, त्यहाँ हेरौँ है। म यता बस्छु यता। कति क्लासमा पढ्नुहुन्छ अरे?
5।
5 क्लासमा। कतिखेर आएको माछा मार्न?
अँ, 4 बजेतिर।
स्कुल गएर आइसक्यो?
अँ।
कति क्लासमा पढ्छ अरे?
5।
5 क्लासमा। 5 क्लासमा पढ्ने। अनि पढाइ कस्तो छ, राम्रो छ कि ठिकै छ?
राम्रो छ।
पढाइमा फर्स्ट सेकेन्ड थर्ड के हुन्छ कि पास मात्रै हुन्छ?
कहिले हुन्छु कहिले हुँदैन।
भन्नाले पास कहिले हुन्छु कि फर्स्ट सेकेन्ड कहिले हुन्छु?
फर्स्ट सेकेन्ड पनि हुन्छ, पास पनि हुन्छ।
पास पनि हुन्छ। अनि यो माछा कतिखेर आएको अरे? भर्खर माछा मार्न कतिखेर आएको?
4 बजेतिर।
4 बजे। यहाँ माछा पर्छ भनेर कसरी थाहा भयो?
माछा यहाँ पर्छ भनेर कसरी थाहा भयो?
यहाँ अगाडि पनि हान्थ्यौँ हामीहरूले।
ए अगाडि पनि बल्छी लगाउँथ्यो यहाँ। अहिलेसम्म कतिवटा माछा मर्यो?
तिनवटा।
खोइ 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 हेरौँ त, खोइ।
ऊ त्यहाँ।
ए ल म माछा देखाउँछु। बाबुले अहिलेसम्म 3वटा माछा मारिसक्यो। बाबु यो माछा हो मारेको अहिले? यो माछाको नाम के हो पहिला भनौँ न एकचोटि। यो लामो माछा छ नि, यो लामो माछाको नाम के हो?
बाम।
बाम माछा। अनि अरू?
अरू ट्याङ्ना र चरिङ्गो।
ट्याङ्गा र चरिङ्गो। यो अब घर लगेर पकाउने कि पोलेर खाने?
पोलेर।
के गरेर?
पोलेर।
पोलेर खाने। अनि घरमा के भनेर आएको? माछा मार्न जान्छु, यता यता हेर, ऊ यता क्यामेरा छ। यो घरमा माछा मार्छु भनेर आएको कि के गर्छु भनेर आएको? सोधेर आएको? सोधेर आएको? अनि के भन्नुभयो?
जाऊ, आज गए भोलि फेरि काम गरौँला।
ए आज जाऊ भोलि चाहिँ काम गर भन्नुभयो। ल ठिक छ। अब यो माछा 3वटा माछा मरेछ अहिलेसम्म। यो बल्छीमा मारेको यो माछा एउटा चाहिँ होइन खानाको लागि घर गएर पोलेर खाने रे। एउटा चाहिँ बाम माछा छ, एउटा चाहिँ ट्याङ्गो छ, एउटा चाहिँ चरिङ्गो भन्ने माछा छ। यो 3टा माछा बाबुले मारेछ। यो काँटामा हालेछ किन माछा? चाउरा हाले किन फेरि चालै गरे होइन?
हाले।
यसको काँटा खोइ, काँटा भन्छु त्यो ऊ खोइ, किट्ठा किट्ठा छैन?
टिठा छैन।
त्यहाँनिर हालौँ न त यो।
खान्न त्यहाँ।
खान्न?
त्यो अल्झिहाल्छ।
खान्छ कि? ए त्यहाँ जाली छ तल? अघि त लागिरहेको थियो त्यहाँ माछा, फेरि अहिले त केही पनि हलचल गरेन त।
नि यहाँबाट त्यहाँ राखेपछि नि त्यसको अर्को डोरीमा त्यो हुन्छ कि अल्झिन्छ।
अल्झिन्छ? ए कहाँ राखौँ यसलाई?
उतै।
यता राखौँ, यता माछा आउँछ। तर ठिट्टा भएको भए त राम्रो हुन्थ्यो त। ठिट्टा भन्छ के भन्छ अरे?
छ टिठा।
टिट्ठा। अनि यो थाहै पाउन्न त नि कसरी माछा पाइन्छ?
अर्को पनि छ। पाइन्छ। यसलाई तान्छ यो डोरीलाई।
तान्छ? कति बजीसम्म माछा मार्ने त नि अब?
अब एकछिन मर्ने अनि गइहाल्ने।
गइहाल्ने। अनि यो साँझ पकाएर खाने कि पोलेर खाने?
साँझ पकाएर।
बुवा मम्मीले केही भन्नुहुन्न? बुवा बाबाले के गर्नुहुन्छ?
बुवाले काम गर्नुहुन्छ।
काम गर्नु, केमा काम गर्नुहुन्छ? केमा?
त्यो के साथी फुफाजूहरूसित नि त्यो गर्नुहुन्छ ओल्डिङ।
वेल्डिङको काम। अनि मम्मीले?
मम्मीले त्यो के भन्छन् रे त्यहाँ त्यो सिमेन्ट त्यो बोक्न जानुहुन्छ।
ए मम्मीले सिमेन्ट बोक्न जानुहुन्छ। अनि तिमीलाई यहाँ माछा मार्न आयो भनेर गाली गर्नुहुन्छ कि नै?
नै।
गर्नुहुन्न? यहाँ माछा लाग्छ कि? अनि यो अब 3टा माछा मार्यो, अब 3टा भन्दा बढी भएन भने के गर्ने? कतिखेर जाने त नि? अब गइहाल्ने?
एकछिन।
कसरी थाहा पाउने त नि हामीले माछा लागेछ कि छैन, माछा मरेछ कि छैन? त्यो त केही हलचलै गरेको छैन त त्यहाँ।
कुन यो डुबाएपछि मात्रै।
ऊ त्यहाँ बुलबुल बुलबुल गऱ्यो, त्यो माछा हो? हो? कुन माछा हो त्यहाँ? कुन माछा हो?
खै त्यहाँ खान्न।
खान्न? खायो भने
तिन ठो।
3 ठो बजाइलिए बाबु, 3 ठो आज शिकार होइगिनी मच्छीके। दाइ आउनुहोस् त यहाँ, आउनु के यहाँ आउनु। पैठो बजाइले भन्नुभयो, 3 ठो बजाइलिए बाबु त माछा।
कैठो बजैलो बाबु?
तिन ठो।
जम्मू।
जम्मु सखारे आयो कि 3 ठो बजाइलिए।
4 बजे
हाँ, सकारे आके जम्मू तीन ठो बजैले तो बाबु।
4 बजे भयो।
यहाँ बा मच्छी तो यहाँ देखो, ये के मच्छी हो?
हाँ हाँ, मच्छी हो
ये नाम बताओ दाजु जरा।
ई चनगुनिया हो भाई।
ये चंगुनिया हो और ये बंगली हो, ये अच्छा टेंगना हो।
हाँ, ई बमली हो, ई ट्याङ्ना हो। हाँ,
के कर मांस बहुत मीठ लागत,
मास ये एकर मीठ लाट बमली।
बमली मीठ लागत।
हाँ हाँ, बामक
अच्छा तुम नहीं बजाइले बड़ा डाडू माछा मच्छी
हमरे मच्छी नहीं बजैले बाटी, हमरे बाजारे और जैथी।
कहाँ का आप? शुरू में आपने नाम बताई जरा।
मोरिक नाम मोतीलाल चौधरी हो,
मोतीलाल चौधरी। कहाँ कर डाडू आप?
मैं हो लम्ही पलेदार।
डर करठो कटरा पाइटो त जागिर में तलब कटरा पाइटो?
हाँ। तलब नहीं रहत, वस्ते जितना कमाई से उतना रहत।
नहीं नहीं, तलब तो नहीं रहत ना, तलब तो होगी ना कुछ ना कुछ तो।
तलब नहीं रहत, हमरे कुल्ली करथी।
अच्छा, कुल्ली करथी।
हाँ।
दिन में कटरा बजाई थी?
दिन में हो 400-500।
400-500। तो महीना तो हो गेल ना 28-30 हजार।
हाँ। महीना के 1500 कुल, 15,000 कुल हुई।
15,000 हो गेल।
हाँ।
का करथो दादू 15,000 के?
15,000 के अब लड़का पर का पढ़ाई परल, खाई परल।
कटरा बा लड़का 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 लड़के?
का है वो?
अच्छा, वो छाई हो।
एक ठो छावा बा, दुई ठो छाई हो, एक ठो बुढ़िया बा।
अच्छा, बुढ़िया भी बा।
हाँ।
तो कटरा हो गेल शादी करल?
शादी करल ते 58 साल में शादी कैलक हो, 76 लाख गेलस।
76 लागल। कई पढ़ल बा दादू आप?
मैं नहीं पढ़ल हूँ अक्को नहीं।
एक भी नहीं?
हाँ।
एक क्लास भी नहीं?
एक क्लास फिर नहीं, का खा खबर जान देठू।
कहाँ है दादू, आप तो भरकर के लगते ना, तो पढ़ल ना चाहिए ना।
नहीं पढ़ाई लते दाई बाबा।
का है?
के जान का है।
क्या है? आप मच्छी बजाइले कि नहीं कभी?
मच्छी ते बझैले बेटी हमरे फेन अस्ते के।
कैसी के बजाइले?
अस्ते गुह के चाँडा गुह के तब अस्ते डाले बट।
गडेउला गडेउला।
हाँ।
का कह दादू चौधरी भाषा में गडेउला?
गडेउला केचना।
हाँ। केचना।
हाँ।
अच्छा, केचना कहना।
हाँ।
तो आप जागिर करले बाटी तो 15-16 हजार महीना में कमाइले बाटी, वो कहाँ खर्च कर डाडु?
हाँ। ते चाउर किने परत, लड़का पढ़ाई परत, का कहीं हो स्कूल में फीस तिरे परल, कपड़ा किने परल, ड्रेस किने परल, खाई परल, अपने लगाई परल।
डाडु ये बात बताओ मुहिन, जब बच्चा लड़का लोग में रही ना तो वो बात समझ में मतलब याद में आती नहीं?
हाँ।
नहीं
नहीं आए छुट्टी में, छुट्टी में के याद कहाँ आई।
कहाँ है? छोटी मोटी बात तो बहुत याद आई ना डाडु?
नहीं आए छुट्टी मुट्टी याद नहीं आए। ले हमरे जाई वहाँ अपन गाँव हो।
कहाँ जाइती बैसिना ऐसिन रमाइली बात हो रहनु तो कहाँ जाइ लाग्ली यार आप?
एक घड़ी को काम बका नहीं हमरे हो जाई अब दोस्त जनु से ले ले हो।
अच्छा, चलो ठीक है बा, ठीक है, धन्यवाद कहे डाडु।
धन्यवाद धन्यवाद।
धन्यवाद। टाइम्स खबर नेपाल में हेरी ना, यूट्यूब में जाके टाइम्स खबर नेपाल सर्च करके हेरी ना, ठीक है। ओके, एकजना दाई बाटोमा हिँड्दै हुनुहुन्छ, उहाँसँग पनि कुरा गरेँ। अब चौधरी भाषा मैले राम्रोसँग बोलिनँ होला, अलिकति केही त्रुटि भयो होला, त्यसमा माफ गर्नु होला, किनकि खासै राम्रोसँग बोल्न पनि मलाई आउँदैन, तर जति ट्राई गरेँ, जति कोसिस गरेँ मैले गरेँ। बाबु त्यो माछा त लाग्दै लागेन त,
खै किन लागेन आज?
खै किन लागेन? अरू बेला लाग्थ्यो कि नै?
कहिले 10वटा लाग्थ्यो, कहिले 12।
10-12वटा मार्थ्यो पहिला। अनि आज कति बजे आएको रे? कति भयो अहिले आएको?
अहिले 5-6 बजे होला।
चारो कतिवटा लिएर आएको? चारो छ कि छैन?
छ।
कहाँ छ चारो? खै यता क्यामेरामा हेरेर देखाउनु त चारो। त्यहाँ के छ? गनेउला छ? के भन्छ अरे गनेउला चौधरी भाषामा?
केचना।
केचना। कहाँबाट लिएर आएको यो? कहाँबाट?
हाँ, त्यो।
हो, खाजा खाएर आएको? के खाएर आयो खाजा? खाजा के खाएर आयो?
भात दाल।
यता क्यामेरामा भात दाल खाएर आएको? अनि अहिले पैसा छ कि छैन? पक्कै गोजीमा पक्कै पैसा छ कि छैन?
छैन।
कति पनि छैन? के खाने मन लागेछ?
केही नै।
केही न केही त होला त। केही खान मन लागेछ कि नै?
नै।
केही न केही त होला त, यसो हुन्छ नि त, चाउचाउ बिस्कुट मिठाई यताउता केही केही त होला त मनमा लागेको। के छ? के चाउचाउ खान मन लागेछ?
चाउचाउ।
कति रुपियाँ दिउँ म?
खै अब दिनु खै।
नाइ नाइ, तिमी यता हेरेर भन के, फेरि उता क्यामेरामा धेरैजनाले हेर्नु भएको छ। तिमीलाई 1 रुपियाँ दिउँ कि 10 रुपियाँ दिउँ कि 20 रुपियाँ दिउँ कि 50 रुपियाँ दिउँ कि 100 रुपियाँ दिउँ कि कति दिउँ त? तिमी आफै भन। तिमी जति भन्छौ नि, हजारै रुपियाँ भने पनि म 1000 रुपियाँ दिन्छु, तर तिमी भन कि मलाई यति रुपियाँ चाहियो भन।
10 रुपियाँ।
मात्रै 10 रुपियाँ भने बाबुले फेरि 10 रुपियाँले के आउँछ त नि?
चाउचाउ।
चाउचाउ आउँछ 10 रुपियाँले? नै, 10 रुपियाँ दिन्न म, अलि बढी नै दिन्छु। तिमी भन कति चाहियो अब भन।
50।
50 रुपियाँ दिउँ? साँच्चै दिउँ? यता हेरेर कति रुपियाँ दिउँ रे?
50।
50 रुपियाँ दिउँ? म 50 रुपियाँ दिएँ है। मैले 50। बाबु चारो चाहिँ यहाँ माछालाई लगाइराखेछ होइन, अनि 50 रुपियाँ चाहियो रे, चाउचाउ खान्छु भनेर भन्छ होइन। बाबु 50 रुपियाँ भनेको होइन? साँच्ची 50 रुपियाँ? त्योभन्दा बढी दिउँ कि कम दिउँ?
ठ्याक्कै 50 रुपियाँ।
ठ्याक्कै 50। यता हेरेर, यता हेरेर 50 रुपियाँ दिउँ? ल यो निकाल त 50 रुपियाँ, ट्याक्क निकाल, खस्ला फेरि पानीमा। एकछिन म दिन्छु, ल्याउनुहोस् त। बाबुले बिहानबाट माछा अहिलेसम्म तिनवटा माछा मारिसके बाबुले। यो माछाको नाम एउटा बाम माछा भन्छ, एउटा माछा चरङ्गी भन्छ, एउटा माछा टेङ्ना माछा, 3टा माछा मारिसकेछ। अनि मैले बाबुलाई रमाइलो लाग्यो, किनकि हाम्रो बालापनमा बच्चापनमा हामीले यसरी बल्छी लगाएर माछा धेरै मार्यौँ होला। कतिपयको माछामा के अरे बल्छीमा माछा फस्यो होला, कतिपयको फसेन होला, तर ठिकै छ। बाबुले 50 रुपियाँ दिनु, म चाउचाउ खान मन लागेछ भनेपछि मैले यो 50 रुपियाँ चाहिँ बाबुलाई दिन चाहन्छु। बाबु पैसा यता हेरेर, यता ऊ त्यहाँ हेरेर। अब यो 50 रुपियाँले के गर्ने?
चाउचाउ खान्छु।
यता हेरेर के गर्ने?
चाउचाउ खान्छु।
चाउचाउ खाने। अनि अब माछा कति बेलासम्म मार्ने? अब
अब 5-6 बजेतिर जान्छु।
5-6 बजीतिर जान्छ। ए ल ठिक छ, राम्रोसँग माछा मार्नु, पढ्नुपर्छ। खाने त होला नि घरमा गएर, कि बेच्ने हो?
खाने।
खाने हो। ल राम्रोसँग पढ्नु है, हुन्छ? खोइ त यता हेरेर हो हुन्छ भनेको।
हुन्छ।
ल सलमान बाबुको नाम पनि एक्स्ट्रा छ, सलमान चौधरी नाम। बाबु यहाँ माछा मार्दै हुनुहुन्थ्यो, मैले देखिसकेपछि कुरा गरौँ मन लाग्यो। अन्यथा नलिनु होला, किनकि यो पनि हाम्रो बालापनको एउटा कहानी किस्सा भनेर भन्छ, त्यो जुनलाई चाहिँ हामीले कहिले पनि बिर्सन सक्दैनौँ, किनकि बालापनको कहानी अथवा किस्साहरू एकदमै अनौठो किसिमको हुन्छ। यो खोलाको किनारमा बाबु बसेर माछा मार्दै हुनुहुन्थ्यो, मैले बाबुसँग कुरा गरेँ, अन्यथा नलिनु होला। बाबुलाई यो चाहिँ आशीर्वाद दिनुहोस् कि धेरै माछा परोस्, साँझको चटनी अथवा चटनी बनाउने कि बाबु पकाएर खाने?
चटनी।
चटनी बनाउने। कसरी चटनी बनाइन्छ यो माछाको?
यसलाई पोलेर नि, अनि त्यो नुन र तेल र त्यो खुर्सानी त्यसमा त्यो गराएर हालेर
हाल्ने, हालेर पिस्ने, पिस्ने कि त्यत्तिकै पकाएर खाने?
पकाउने नि, अनि त्यस माछालाई भाँच्ने नि, अनि त्यसमा त्यो के खसमेर त्यो खाने।
ए ल ठिक छ। बाबुले आज यो माछा जुन मरेको यो माछा छ, यो जुन माछा मारेको छ, तिनवटा माछाको चटनी बनाउने रे, अनि चटनी बनाएर खाने भन्नुभएको छ। राम्रो होस्, अहिलेसम्म 3टा माछा मरेको छ, अझै पनि 10-12वटा माछा मरोस्, यही शुभकामना दिँदै अहिलेसम्म हेर्नुभयो, तर अन्यथा नलिकन जस्तो लाग्छ त्यस्तै किसिमको सल्लाह सुझाव र प्रतिक्रिया पक्कै पनि हजुरले दिनुहोला भन्दै बिदा माग्छु। तपाईँ पनि हेर्दै राख्नुहोस् टाइम्स खबर नेपाल। नमस्कार।